सिमान्तकृत दनुवार समुदायको महत्त्वपूर्ण सांस्कृतिक राष्ट्रिय न्वाङ्गी (नेमान) नजिकिँदै गर्दा उदयपुर लगायत देशभरका दनुवार बस्तीहरूमा धानको मुठ्ठी लिने तयारी धमाधम सुरु भएको छ। हरेक वर्ष मंसिर 25 गते मनाइने यस पर्वलाई यसै वर्षदेखि सार्वजनिक बिदाको प्रक्रिया समेत अघि बढाइएको जानकारी समुदायका अगुवाहरूले दिएका छन्। नेपाल कृषि प्रधान देश भएको र चार जात 36 वर्णका विविध जातजातिहरूको बसोबास रहेको तथ्यलाई उजागर गर्दै दनुवार समुदायले परापूर्वकालदेखि नै कृषि खेतीलाई पेसा पहिचानको रूपमा धान्दै आएको बताइन्छ। धान पाक्ने बेला सुरु हुनासाथ दनुवार समाजमा न्वाङ्गी अर्थात् नयाँ बालीको प्रथम अन्न चाख्ने परम्परागत प्रथा आजसम्म निरन्तर चल्दै आएको छ। मंसिरको पहिलो हप्तादेखि सरेन धान पाक्न थाल्छ। त्यसपछि गाउँका अगुवा, मुखिया तथा ज्येष्ठ नागरिकहरूको नेतृत्वमा कुन दिन मुठ्ठी लिने र न्वाङ्गी खाने भन्ने निर्णय गरिन्छ। धानको मुठ्ठी लिन जाँदा चामल, सिन्दुर र सयपत्रीका तीन थुङ्गा र शिरफुलको बाती बालिएको सपुरो राखिन्छ। धानको गाभालाई एकै ठाउँमा बाँधेर पूजापाठ गरिन्छ र त्यसलाई माथिल्लो भागबाट तीन टुक्रा पारेर घरमा ल्याइन्छ र ल्याइएका ती मुठीहरू घरको मूल ढोका सामु धरिनमा गाड्ने चलन आज पनि उस्तै छ। यसै दिन धानका बालाहरूको पुतली बनाइन्छ, जसलाई पुतला भनिन्छ। पुतली बनाइसकेपछि यसलाई घरको दलानमाथि सजाएर राखिन्छ। पुतलाले न्वाङ्गी पर्वको लागि छुट्टै शोभा बढाएको छ। यसको सांस्कृतिक र सामुदायिक महत्त्व छुट्टै र फरक किसिमको छ। त्यसैगरी नयाँ चामलको भात, नयाँ मासको दाल, खेतमा परेवा पूजा र भाकल अनुसारको पाठापाठी वा भाले पूजा गर्ने परम्परा यति बेला सबै परिवारमा देखिन्छ। विवाह गरी घर छोडेर गएका चेलीहरूलाई बोलाई टीका र दक्षिणा दिने चलन पनि न्वाङ्गी पर्व पारिवारिक पुनर्मिलनको अवसर बनेको छ। दशैंमा टीका नलगाइएका आफन्तहरूलाई यसै दिन बोलाई टीका लगाउने प्रथा पनि जोडिएको छ। न्वाङ्गीको दिन गाउँका सबै घरमा एकै दिन अन्न चाखिन्छ। विशेष परिकार बनाउन भिजाइएका चामल, सखर, गुड, मरिच, ल्वाङ, कपुर, सुकमेल, नरिवल, छकडा, मसला र गाईको दुध मिसाएर तयार गरिन्छ। परिकार तयार भएपछि दुनामा थोरै थोरै राखी गाउँका मूल बाटोमा चढाएर पूजा गरिन्छ। त्यसपछि घरका अभिभावकले पहिलो पटक न्वाङ्गी ग्रहण गर्दछन्। सबै परिवारका सदस्य तथा आफन्तहरू एकैसाथ बसेर नयाँ अन्न चाख्नु नै न्वाङ्गी पर्वको मुख्य सार मानिन्छ। दनुवार समुदायका जानकार तथा दनुवार जागरण समिति उदयपुरका सचिव भरतराज दनुवारका अनुसार न्वाङ्गी पर्वले दनुवारको पहिचान, कृषि संस्कृति र धार्मिक आस्थालाई एकैसाथ मजबुत बनाएको छ। उनका अनुसार न्वाङ्गी केवल अन्न चाख्ने मात्र होइन, समुदाय र पारिवारिक एकता, कृतज्ञता र प्रकृतिको सम्मानको प्रतीक हो। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
नमस्कार, धन्यवाद।
तपाईँको हातमा मुठी छ। मुठी लिँदाखेरि चाहिँ तपाईँहरूले जुन लिनुहुन्छ नि, यसमा चाहिने सामग्रीहरू चाहिँ के के हो?
खासै धेरै सामान त चाहिँदैन। यसमा चाहिँ चामल, अब लक्ष्मीको पूजा गरेको दिन हो आज, लक्ष्मी माताको, त्यसले गर्दाखेरि चामल अनि एउटा दक्षिणाको रूपमा चाहिँ सिको पैसो चाहिन्छ, अनि सिन्दुर अनि बत्ती, यति भए पुग्छ। अनि एउटा फुल, दुई तिनवटा फुल चाहिँ चाहिन्छ, सयपत्री फुल चाहिन्छ।
सयपत्री फुल। सयपत्री नै फुल चाहिन्छ कि अरू फुलहरू युज गर्नु?
हजुर हजुर, सयपत्री नै फुल चाहिन्छ।
ए
यसमा चाहिँ हामीले सयपत्री नै फुल राख्ने गरेका छौँ। अहिले बाजे पुर्खादेखि नै चलिआएको हाम्रो रीतिरिवाज अनुसार अहिलेसम्म हामीले छोडेका छैनौँ।
ए
यसमा चाहिँ अब त्यही भनिहालेँ, सालाको दुना चाहिन्छ, अब अगरबत्ती पनि हुन्छ, राम्रो हुन्छ। र यसलाई चाहिँ अब मैले अघि गरिसकेँ। अब यो तिनवटा गफ चाहिँ एकै ठाउँमा बाँधेर त्यसमा पूजा गरेर चाहिँ यसलाई काटेर चाहिँ यो चाहिँ घरको दलेन भनौँ न, घरको दलेनमा चाहिँ सिउरिने चलन छ हाम्रो।
हजुर। ए यो धान चाहिँ के बासमती भन्ने कुरा छ, बासमती धानकै गर्नुपर्छ कि अरू धानको प्रयोग गर्दा पनि भयो?
बाजे पुर्खाले गरिआएको चाहिँ यो बासमती धानै हो। र बासमती धान नभएको खण्डमा चाहिँ सरेन धान भनिन्थ्यो। सरेन धानमा चाहिँ अब बासमती अनि तपाईँको यो बिरमफुले धान भन्थ्यौँ हामी, ए झिङपुरे धान, सानो सानो त्यो पनि बासमतीको भाइ भन्थ्यौँ। र त्यो पनि नभए हर्दा धान, र त्यो पनि नभए चाहिँ अन्डी धान, यो सरेन धानभित्र पर्ने भएकोले गर्दाखेरि यसको चाहिँ पूजा गरेर भित्राउने चलन छ।
ए अब जस्तो यो तपाईँहरूले काट्नुभयो नि होइन, यो अब अहिले 3 गफ धानको यो बोकेर हिँड्नु भएको छ, अनि यहाँ यसकोलाई फेद चाहिँ तलै छोडेर माथि चाहिँ तपाईँले यो बोकेर हिँड्नु भएको छ।
हजुर,
यो गफलाई चाहिँ अब के गर्नुहुन्छ?
यो चाहिँ हामी घरको मूल ढोकाको
तल।
भनौँ न त्यहाँ सिउरिने चलन छ। त्यो वर्ष दिनसम्म चाहिँ रहिरहोस् भनेर राख्ने चलन छ।
ए ए त्यो वर्ष दिनसम्म तपाईँहरूले निकाल्नुहुन्न?
र सायद त्यो हामी छुँदैनौँ पनि, त्यो अब झरेर आफै झरेर अब हराउँछ, कतै बरालिन्छ भन्ने चाहिँ त्यो अलग कुरा हो, तर निकालेर फ्याल्ने चलन चाहिँ छैन।
ए ए ए ए त्यहाँ पुतला पनि राख्ने चलन छ होइन?
पुतला चाहिँ खास गरी त्यसको छेउछाउमा, भित्ताको छेउछाउमा झुन्ड्याउने चलन चाहिँ थियो। तर अहिले अब यो आधुनिकरण सँगसँगै अब पहिले पहिले त हामीले पनि सिकेका थियौँ, तर अहिले चाहिँ मैले पनि बिर्सेँ।
ए ए
यो बनाउने चलन चाहिँ थियो पुतला, यसको सौन्दर्यता पनि राम्रो हुन्थ्यो घरको अगाडि झुन्ड्याउँदाखेरि।
हजुर।
र अहिले चाहिँ अब यो बिस्तारै बिस्तारै अलिक लोप हुँदैछ र यसलाई चाहिँ अब फेरि हामीले चाहिँ सम्पूर्ण दनुवारवासीलाई र यही भिडियोबाट पनि आग्रह गर्न चाहन्छु, सबैले एउटा एउटा पुतला बनाएर घरमा राख्नु भन्ने पनि आग्रह गर्न चाहन्छु।
यो 25 गतेको जुन कार्यक्रम छ यहाँहरूको ठुलो एउटा दोस्रो दनुवारी खाना परिकारको साथमा चाहिँ मान यो न्वाङ्गीलाई चाहिँ तपाईँले उत्सवको रूपमा मनाउँदै हुनुहुन्छ होइन, देशैभर मनाउँदै हुनुहुन्छ।
हजुर
समग्रमा त्रियुगी नगरपालिका वडा नम्बर 8 को बैरेनी चौरमा चाहिँ एउटा भव्य रूपमा आउँदैछ, सायद राष्ट्रिय रूपमा चाहिँ सबैभन्दा ठुलो यहीँ हुनसक्छ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ अब त्यो समग्र त्यो कार्यक्रममा अन्तर्गत आम दनुवार समुदायलाई चाहिँ के छ तपाईँको सन्देश, अन्तिम सन्देश?
मेरो सन्देश सम्पूर्ण दनुवारवासीलाई, उदयपुरमा रहनुहुने सम्पूर्ण दनुवारवासीहरूलाई माघको 25 गते, के अरे मङ्सिरको 25 गते चाहिँ न्वागी खाएर चाहिँ हाम्रो कार्यक्रम चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा मनाउन र सहभागी हुन समेत आग्रह गर्न चाहन्छु।
माग।
यसलाई चाहिँ हामीले यो गत वर्ष जुन 25 गते न्वागी मनाउने भनेर निर्णय गऱ्यौँ, यसको सार्थकता दिनलाई चाहिँ अब हामीले निरन्तरता रूपमा दिने भन्ने हाम्रो सोच छ। र आगामी पिँढीहरूले पनि न्वागी के हो त भन्ने कुराहरू जानकारी पनि पाउँछन्। कतिपय अब साना अहिले भनौँ न साना छोराछोरी भाइ बहिनीहरूले चाहिँ यो न्वागी भनेको पनि थाहा पाउन सकेका छैन, थाहा छैन उहाँहरूलाई। र अब हाम्रो पिँढीलेसम्म अहिलेसम्म यो धानिराखेकै छौँ। र यो सम्झिँदाखेरि अझै मलाई त यति खुसी लाग्थ्यो, रमाइलो लाग्थ्यो। यो न्वागी चाहिँ हाम्रो बुवाले गर्नु हुँदाखेरि चाहिँ अलिकति फरक थियो। हामीले चाहिँ तल एउटा त्यहाँ जरुवा पलाउँथ्यो, त्यहाँ चाहिँ हामीले अनिवार्य पाठी पूजा गर्नुपर्ने हुन्थ्यो। र यो पूजामा चाहिँ यो पर्वमा चाहिँ परेवा काटेर, कुखुरा काटेर होइन, अनि नयाँ नयाँ जस्तै अब हामीले सुरु गर्दाखेरि यो नयाँ यसपालि लगाएको धान चाहिँ पूजा गरेर मात्रै खानुपर्छ भन्ने चलन थियो।
ए
र अब न्वाई खाइसकेपछि मात्रै पुरानो धान खाने चलन पनि छ।
जस्तो त तपाईँहरूले यो अब मुठी लिनुभयो, मुठी लिएको कति दिनपछि चाहिँ न्वागी खानुहुन्छ?
अब यसलाई अब यो अवस्था नै अनुसार हुन्छ। अब धान लगभग पाकिसकेको छ, अब हतार पनि छ, अब र यो रङ रातो रातो आइसकेको छ। अब न्वाई खानको लागि चाहिँ अब हामीले हप्ता दिन भनौँ न, हप्ता दिनमा काटेर चाहिँ यसलाई चाहिँ 10 दिनभित्रमा तयार गर्नुपर्ने हुन्छ।
ए ए 10-15 दिनमा यहाँहरूले तर राष्ट्रिय रूपमा खाँदै हुनुहुन्छ अहिले चाहिँ 25 मध्ये।
10-15 दिनमा तयार गर्नुपर्ने हुन्छ। हजुर हजुर
अब यो अलिकति त्यही विषयलाई मैले जोडेँ, न्वागी पर्वको विषयमा जोडेँ।
हजुर
पछिल्लो समय तपाईँले यसलाई राष्ट्रिय पर्व घोषणा गरिसकेपछि गत वर्ष फागुन 9 गते घोषणा भइसकेपछि तपाईँहरूले एउटा सार्वजनिक बिदाको माग पनि गर्नुभएको छ, कोशी प्रदेशसम्म जानुभएको छ, यहाँहरू स्थानीय तहमा भएको छ, स्थानीय तहले त स्वीकृत पनि गरिसकेको छ।
हजुर हजुर, गएको छौँ, गएको छौँ। हजुर।
कोशी प्रदेशमा के छ यहाँहरूको सार्वजनिक बिदाको बारेमा के तपाईँलाई जानकारी छ?
हामी यो दनुवार जागरण कोशी प्रदेश समिति, जिल्ला कार्य समिति र नगर साथी र अग्रज व्यक्तिहरू सबैजना कोशी प्रदेश गयौँ र त्यहाँका मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई ज्ञापन पत्र पनि बुझाएका छौँ र साथै उपसभामुख सिर्जना दनुवार उहाँलाई पनि भेट्यौँ।
र हामीलाई विश्वास छ उहाँहरूले पनि अब किनभने उदयपुर, सुनसरी, मोरङ, झापा जिल्लाहरूमा पनि दनुवारको बस्ती भएको कारणले गर्दाखेरि उहाँहरूले पनि पक्कै बिदा दिनुहुन्छ भन्ने आशावादीमा छौँ हामी।
जस यसको चाहिँ आशा गर्नुभएको छ, अपेक्षा राख्नु भएको छ।
हजुर।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
मंसिर 25 नजिकै गर्दा दनुवार बस्तीहरूमा धान बालीप्रति कृतज्ञता, सांस्कृतिक उत्साह र सामूहिक उल्लासमय थप चहलपहलका साथ देखिन थालेको छ। हस् त आदरणीय दर्शक महानुभावहरू, स्थानीय सरोकारबाट म कार्यक्रम प्रस्तोता सैन्दोज दनुवारलाई पनि बिदा दिनुहोस्। नमस्कार। Adem Chautari.com।